त्यो सानोमा
उहाँलाई चिन्नुभयो कि चिन्नु भएन? सायद याद गर्नु भएकाले याद गरिसक्नुभयो होला। उनी आँबु खैरेनीका जमदार बा हुन्। उनको नाम मनबहादुर गुरुङ। जमदार बाको अहिलेको सहारा यिनै खैँजरी र बाँसुरी हुन्। जब उनी एक्लो महसुस गर्छन् तब उनले यिनै बाँसुरी र खैँजरी बजाएर बस्छन्। बिहान 2 बजेपछि प्राय उनलाई निद्रा लाग्दैन र त राति भए पनि उनी यही खैँजरी बाँसुरी बजाएर घरमा नै बस्थे। सोचे जस्तो कहाँ हुन्छ र, धेरै समय अगाडिको कुरा पनि होइन, 2 वर्ष बितिसकेछ। जमदार बाका लागि तपाईँ हाम्रै पहलबाट आँबु खैरेनीमा घर बनाएको। अहिले त्यो घर जमदार बा एक्लो छन्। 1.5 वर्ष अगाडि उनले श्रीमती गुमाए। श्रीमती गुमाइसके पछाडि जमदार बाको खानाको कति पनि ठेगान भएन। घरमै काम गर्ने मान्छे त व्यवस्था गरिदिएका थियौँ, तर उनले पकाएको खाना पनि जमदार बाले समय तालिका अनुसारै नखाइदिए पछाडि जमदार बाका लागि मानव सेवा आश्रममा ल्याउन बाध्य भयौँ। धेरैजनालाई हामीले क्षमा माग्नुपर्छ। जमदार बाका लागि भनेर धेरै सहयोग उठाइयो। त्यही सहयोग बापत जमदार बालाई 2 वर्ष लगभग बसी बसी खानुपर्ने अवस्था त भएको थियो। जमदारनी आमा पनि जमदार बाकै काखमा बित्नुभयो। जमदार बा एक्लो हुनुभयो। वृद्ध भइसकेका जमदार बाको ठ्याक्कै सम्झने बानी गुमिसकेको त होइन, तर छिनछिनमा उहाँले बिर्सनुहुन्छ। त्यसैले पनि घरमा एक्लै बस्न गाह्रो भयो। छिमेकी लसु थापा र कमला मगरले जमदार बाको ख्याल त राखिरहनु भएको थियो, तर पनि सधैँ कहाँ हुन्छ र एकैनास कहिले कता गइदिने कहिले कता गइदिने जमदार बालाई सबैको निर्णय अनुसार मानव सेवा आश्रममा ल्याएर राखेका छौँ। क्षमा माग्न चाहन्छौँ सबैजना सहयोगी मनहरूलाई। हामीलाई विश्वास गरेर जमदार बाको घर निर्माणका लागि धेरै सहयोग गर्नुभएको थियो। सबैलाई एकैपटक सम्झिँदै जमदार बाको अहिलेको अवस्था भनेको मानव सेवा आश्रम बाहेकको विकल्प हामीले नदेखे पछाडि उनलाई आश्रमका लागि बिना गुरुङले पहल गर्नुभयो। जमदार बा यति बेला मानव सेवा आश्रममा हुनुहुन्छ। सधैँ हँसिलो खुसी हुने जमदार बा मानव सेवा आश्रममा बस्नका लागि त्यति मन गर्नुभएको थिएन। 1-2 दिनमा घर फर्किन्छु, म यहाँ छोरीहरू साथीभाइ भेट्न आएको भन्दै उहाँ रमाउनु त भएको थियो, तर सबैले छोडेर आए पछाडि सायद जमदार बा एक्लो महसुस गर्दै हुनुहुन्छ होला। जमदार बाले मलाई सुटुक्क भन्नुभएको थियो, यहाँ झ्याम्मिने मान्छे कोही पनि छैन, भोलि घर जान्छु। सोचे जस्तो नहुँदो रहेछ। आश्रममा ल्याएर राख्न कसैलाई पनि नपरोस्, यो बाध्यता हो। सबैले यो बाध्यतालाई बुझिदिनु हुनेछ भन्ने। पहिले पनि हामीले प्रयास नगरेका होइनौँ। जमदार बा र जमदारनी आमालाई आश्रममै लगेर राखौँ भनेर हामीले उद्धार पनि गर्ने प्रयास नगरेका होइनौँ। तर त्यति बेला जमदार बा र जमदारनी आमा यहीँ बस्छौँ, यहीँ मर्ने हो भनिसके पछाडि हामीले उहाँहरूका लागि सहयोगको पहल गरेका थियौँ। केही रकम मानव सेवा आश्रमका लागि भनेर जमदार बाकै खाताबाट हामीले पनि केही रकम त सहयोग गरेका छौँ। यद्यपि मानव सेवा आश्रममा बसेको भने पैसा लाग्दैन। जमदार बाका लागि सधैँ मासु चाहिने, यहाँ मासु हुन्न भने पछाडि जमदार बाले मलिनो ओठ गर्दै दुध भए पनि हुन्छ भन्दै भन्नुभएको थियो। दर्शक महानुभावहरू, जमदार बालाई यो ठाउँमा ल्याउँदा धेरै भावुक बनायो। साँच्चै आफन्तलाई कहिले पनि आश्रम चाहिँ छोड्न नपरोस्।
बा नमस्कार।
नमस्कार ल, नमस्कार ल,
नमस्कार बा।
ल हजुर, मानव सेवा आश्रममा आउनुभयो है।
नमस्कार ल।
गोरा धान्नै सकिनँ, गाडी लाग्यो,
हो नमस्कार।
होइन, धान्नुहुन्छ त यो गाडी लाग्यो कि
गाडी लागेर
गाडी ल।
ए बिहानभरि घुमेर हिँड्नु भयो।
चमेमे नानीमे हो, तपाईँको छोरीहरू हो है?
नमस्ते भन्नु।
को हो तपाईँको छोरीहरू आउनु भएको?
छोरीहरू छोराहरू
लाइसे
हातमा सेनिटाइजर।
आउनु,
नमस्ते नमस्ते गरिरहने।
यताबाट आउनु भयो, यता चप्पल खोलेर आउनु ल, अहिले फेरि घुम्नुपर्छ फेरि।
हामी आउँदा हुन्छ सर?
आउँछ, हुन्छ हजुर, त्यहीँबाट छिर्दा नि हुन्छ, चप्पल त्यहीँ खोलेर।
होइन, है झोला सबै ल्याउनु पर्छ, बाजेको माथि ल्याउनु।
बस्नै सकेको छैन।
गाडी लाग्यो कसरी?
गाडी लाग्यो।
मलाई चिन्नुभयो?
अलि उता सरिसे त, अलि यता।
चिन्नु नै भएन।
चिन्यो।
चिने बाउ?
म पोखरा कान्छा भन्नु त।
पोखराको कान्छा।
चिने? सन्चै हुनुहुन्छ?
गाडीलाई अब आज नजाने होला।
यहीँ बस्ने आज।
हो त नि, आज त नजाने होला।
आज बस्ने हो।
आज बस्ने? अब यहीँ बस्नु है सधैँ।
हुन्छ।
हुन्छ हुन्छ।
सक्दैन आज जान त।
आज सबै यहीँ बस्ने।
होइन, अर्को बाटो आइपुग्यो, मैले टाउको थाम्नु सक्दैन।
टाउको थाम्नै सकेन त।
हो त, यत्रो बाटो छ।
त्यही त।
सडकमा भएपछि जे पनि खानु पायो, जस्तो पनि खानु पायो, जसले पनि खानु पायो।
माछा मासु हुँदैन?
हुँदैन।
बाजेलाई त गाह्रो पर्ने भयो त।
बानी हुन्छ?
सधैँ मासु भन्छ।
बानी हुन्छ?
अब यहाँ दुध दही खाएर बस्छौँ है। दुध दही खाएर बस्ने यहीँ। मासु नै त पाइँदैन यहाँ त।
पर्दैन।
पर्दैन।
बिचरा कति माया लाग्यो।
यहीँ बस्ने बाबु अब?
यहीँ बस्छ।
अब उता खैरेनी नजाने?
अब भोलितिर जाने।
तपाईँ आयो भने गाडी लाग्छ, हामी भेट्न आउँछ नि।
अब मलाई अलि सन्चो छैन कि, त्यस भएरको अब आज जानु नजाने कि।
ल ल।
आजबाट आइपुग्यो त्यो भयो।
गाडी
अब मैले थाम्नु सकिँदैन कि, त्यसो भएर।
अनि हामी नि यहीँ बस्ने कि हजुर मात्रै बस्ने?
अब पाउनुपर्छ।
सबै यहीँ बस्ने कि तपाईँ मात्रै बस्ने?
अब मै मात्रै बस्ने होला।
जान्नु भएछ।
अब हामी के गर्नु जाने हामी?
तपाईँहरूले बस्ने।
हामी नि यहीँ बस्ने?
यो कोठामा अन्त।
ल ल।
एउटा कोठामा बस्नु।
कति बजे अहिले? कति बजे हेर्नु त?
भन्नु त, भन्नुहुन्छ। भन्नु त।
भन्नु त।
गाडी चलाएको छैन कि?
चलेछ। कति बजे बा?
3 बजे होला।
ए ठ्याक्कै पार्ने।
अड्कल गरेको बिचरा।
झन्डै 10 बजे भन्नुहुन्छ त्यस्तै त्यस्तै।
हो त नि सुतेर
3 बजीमा आइपुग्छ।
3 बजे आइपुग्यो।
3 बजेमा आइपुगेछ।
कति बजे चढ्नु भयो गाडी?
बिहान 8 बजे चलेको थियो। भात खाएर पनि 11 बजी, खै 11 बजेर फेरि 1 घन्टा 2 घन्टा जति बसियो थियो।
भनेको 12 बजी।
हजुर हजुर, म उतातिर पिलतिर गएको थियो, त्यहाँदेखि म त जान्दिनँ भनेर उता गएको, फेरि खोज्न आएछ। म त त्यो अर्को भोटबाट बसिरहेको थिएँ।
हामीले खोजेर गाडी लिएर आए त मान्छे त छैन। त्यहाँबाट त छोरालाई लिएर
त्यहाँ भात पकाउने मान्छे छैन कि यहाँ होटलमा खाने अब है।
म खाँदिनँ हजुर भात।
हो?
म भात खान्न।
के खानुहुन्छ त?
म त भात खानु नै हुँदैन, भात खाए फेरि छाप्छ फेरि। अलिअलि त्यो चिया पानीहरू खाए मात्रै हुन्छ।
भनेको चिया र त्यो पाउरोटी खानुहुन्थ्यो नि,
पाउरोटी पनि खाँदैन, त्यो अन्त त कति नखाने। अब गाडी चलाएर उहाँ गएर मात्रै खाने हो। त्यहाँ आफै जिउले थाम्दैन, अब जिउले थामेको ठिक हुन्छ।
के गर्ने आफ्नो जिउले?
म अब नभन्न खोजेको थियो, म नआए काम छैन भन्नु पऱ्यो। अब के गर्ने अब?
बाजेलाई कामै नहुने।
हो त नि।
हामीलाई मात्रै जाऊ भन्नुभएको थियो।
के भनेर लिएर आएको यहाँ तपाईँलाई?
उहाँ भेट्नलाई आउँछ भनेर आयो क्या हामी उहाँले।
भान्जी हुनु भनेछ कि भेट्ने भनेर।
भान्जी हुनुहुन्छ उहाँहरूको?
बिना दिदीहरूलाई भान्जी भन्नुहुन्छ।
ए
ए आज त नजाने मन पो भयो।
बुवाको नाम के होला? कागज ल्याइदिनु भएको छ?
हजुर, ल्याइरहेको छु।
गीत पनि गाउनु है। ल
हामी ताली बजाइदिने।
पछि कुरा गर्ने।
पहिला पनि बजाएको थियो तपाईँहरू जाँदा नि।
हजुर हुन्छ हुन्छ। बाँसुरी बजाउनु हुँदैछ है?
हजुर, खैँचडी पनि बजाउनुहुन्छ।
यो बजाउनुहोस् है।
गीत पनि गाउने।
गीत पनि गाउनु है।
यसरी नाच्न गाउनुहुन्छ त।
के भने आधा दिनमा हजुरले भेट्यो रामा राजी गरेर बसेको। आधा दिनमा हजुरलाई भेट्यो रामा राजी गरेर बसेको।
आधा दिनमा हजुरलाई भेट्यो रामा रसा गरेर बसेको।
अब चुड्का
बाजे चुड्का गाउनु।
ल चुड्का त हो यो।
चुड्का
हुन त भेटाइ भयो नाति त कुनै थाहा छैन।
हुन त भेट भयो, माया त कुनै थाहा छैन अरे।
तल लिएर जाउँ उसलाई, तल। नाच सुमिना नाच।
होइन हँसाउनु।
राति नहान्छ।
दिदीलाई आयो।
लगाइदियो सानोमा दिनमा भेट
गीत गाएको गायो अब।
थाक्नुभयो।
ल भयो अब बाजे, ल भयो, अब नुहाइ धुवाइ गर्ने, आराम गर्ने है।
भयो बाजे, बा भयो अब।
यो के गर्ने हो?
बा भयो।
त्यो त आइपुगेछ, त्यो त
फेरि आइपुग्यो। मैले लिएर आएको हो नि त। आइपुगेछ अरे।
यो बच्दैन।
यो बज्दैन।
मोरल यो कस्तो हुन्छ फेरि यो फर्केर बनाएको।
बुवाले आफैले बनाउनुहुन्छ यो?
हजुर, त्यो आफैले बनाउनु भएको।
त्यतैबाट बजाउने हो।
यो बज्दो होला।
त्यो बाँसुरी बज्ने होला, बजाउने होला।
यो यहाँ भित्र के बसेको?
यो छोडिदिनुहोस्, यसलाई बजाउनु।
यो बज्छ।
कुन गीत हो?
भयो बाजे, भयो भयो। बाटोमा गाडी।
नचलाइसे बुवाको सामान नचलाइसे। धन्यवाद बुवा भन्छ। बुवा धन्यवाद भन्छ।
यो रेडियोहरू छ।
बुवा धन्यवाद भन्छु, धन्यवाद। खोइ त हो, ग्रेट।
अब रेडियो पनि लिएर आउनु भयो रहेछ, यहीँ बसौँ है। अब यहीँ बसौँ है।
सबै बोकेर
बोकेर ल्याएछ फेरि अरे।
यो यहीँ राखौँ।
खाइसकेर बताउँदिनँ, एकछिन खाइसकेर बताउँदिनँ है।
ल।
अब नुहाइदिनु भयो, फ्रेस हुन्छ होला बा।
हुन्छ।
नुहाइ धुवाइ गरेपछि।
दादा नखाइ त।
हामी त जहिले पनि नाचिरहने हो नि बाबु। अनि
मतलब
उसलाई त नचाइदिइरहने, नाचिदिइरहने।
पैसा दिनलाई यहाँ फोटो खिच्नलाई।
खास बुवाका लागि भन्दा पनि यो सबैजनालाई।
सबैजनालाई हो, तर बुबाबाट, बुबाको मार्फत होइन।
पैसा नदिनु।
एकदम।
10 रुपियाँ मागे। 10 रुपियाँ।
धेरै होइन त्यो।
यहाँ त 5-5 रुपियाँ साटेर
सुर्ती खान दिनुहुन्छ, त्यो पैसा दिन चाहिँ हुँदैन, किनकि हामीले यहाँ त राम्रो बनाउन ल्यायो नि त। उहाँहरूको अब कतिलाई चुरोट सुर्ती खान मन लाग्छ, त्यो विकल्प होइन कि चुरोट खानु, सुर्ती खानु। जस्तै हामी भन्छौँ नि, हाम्रो घरको मान्छेले किन खा, बच्चालाई किन खा भन्छौँ नि, बुढाबुढीलाई अब हामीले सम्झाउनु पर्दो रहेछ। सकेसम्म हामी चाहिँ दिन्नौँ। अब हजुरले यहाँ चाहिँ पात चुडेर खानुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ।
तल लाग्यो। बरु चुइगम सुइगम ल्याएर।
हरपलको सहयात्री मेरो साथी टिभी।